गुड मर्निङ साथीहरू, मेरो भ्लगमा स्वागत छ तपाईहरुलाई। लमजुङ जिल्लाको भकुन्डे भन्ने ठाउँको माथि डाँडामा बगाले गाउँ छ। त्यहाँ सुन्दर कृषि कलेज अवस्थित छ। यो चाहिँ जेन्ट्स होस्टेल हो। जेन्ट्स होस्टेल हो यो। यहाँ चाहिँ यो मेरो रुम हो। मेरो रुम हो यो। यहाँ बुकहरू राखेको छ। साथीहरू, हामी यहाँ चारजना सुत्छौँ। यो चाहिँ मेरो रुम हो यो। यहाँ चाहिँ मैले यहाँ मूर्ति राखेको छु। यहाँ माथि गङ्गा माता होसिन्छ, अनि शिव, अनि पार्वती देवी माता, गणेशजी, अनि त्यसपछि कुमारजी पनि होइसिन्छ, नन्दी होइसिन्छ। यहाँ चाहिँ यो यहाँको लोकल केरा हो। आज चाहिँ यहाँनिर लमजुङ जिल्लाको यो चाहिँ कौसी हो, पछाडिको कौसी, पछाडिको। अनि यहाँ चाहिँ यो चाहिँ यो सानो बच्चाहरू पढ्ने होस्टेल हो। आज चाहिँ हामी यहाँ माथि लमजुङ जिल्लाको माथि डाँडामा पाथिभरा माई दर्शन गर्नु जान लागेको साथीहरू। यहाँ माथि डाँडाबाट चाहिँ हिमाल देखिन्थ्यो, आज चाहिँ बादल लागेर खासै देखिरहेको छैन। उहाँ चाहिँ मेरो साथी हो, उहाँ र म जान लागेको पाथिभरा माईको दर्शन गर्नलाई। ल जाउँ अब हामी हिँड्नु थालिसक्यो गाइज।
हुनुभयो अरे होइन।
हामी जाने बाटो हो। यो चाहिँ हामी पढ्ने स्कुल हो। यतातिर ग्यारेज पनि छ छेउतिर, यतातिर यो मन्दिरहरू पनि छ। यो पछाडिको चाहिँ यो प्लास्टिकहरू भइहाल्यो। यसमा विभिन्न प्रविधिबाट तयार पारेको प्लास्टिक हो। यसमा हामीले चिसो तातो सबै कुराहरू त्यो भित्र चाहिँ मौसम अनुसारको तरकारीलाई चाहिने मौसम त्यहाँ तयार पारिएको छ त्यो प्लास्टिक घरभित्र। यो पछाडिको चाहिँ लेडिज गर्ल्स होस्टेल हो। यहाँ छोरी मान्छेहरूलाई पनि राम्रो व्यवस्थित तरिकाले पढाउँछ यो ठाउँमा। मौसमको हिसाबले एकदम उत्तम छ। तपाईँहरूले नि आफ्नो छोरीहरूलाई यो स्कुलमा पढाउन सक्नुहुनेछ। गेट क्रस गरेको अवस्था छ, माथि केरा छ। ठाउँ त एकदमै खतरा ठाउँ है, एकदम एकदम रमाइलो ठाउँ है।
चुरोट खाएको त नदेख्नु है फेरि यार।
यो चाहिँ माथि गाउँ जाने बाटो हो यो। एकदम मजाको ठाउँ छ। यहाँनिर राति सुत्दाखेरि नि ओढ्ने ओढेर सुत्नुपर्छ। कस्तो चिसो ठाउँ छ यार, बसेर खाने ठाउँ। काम गरेर खानलाई चाहिँ गाह्रो छ डाँडापाखा। तल बजार झर्नलाई 3-4 घन्टे लाग्छ, एकदम गाह्रो छ। ठाउँ चाहिँ वाउ छ है।
यो कुल पितृ सम्बन्धी तपाईँको के छ यसमा जिज्ञासा? कुल पितृ सम्बन्धी विश्वास के छ तपाईँको? कुल पितृलाई कतिको हजुरले सम्मान स्वरूप हेर्नुहुन्छ? यसको लागि मलाई केही दुई चार कुरा स्पष्ट पारिदिनु न हजुरले।
अझै बुझेन के भन्नुभयो तपाईँले?
यो कुल पितृ सम्बन्धी के छ अब तपाईँको यसमा विश्वास कतिको छ?
हजुर,
कुल पितृलाई कतिको मान्नुपर्छ? मठ मन्दिर देवी देवताको कतिको विश्वास गर्नुहुन्छ? र आज हामी यो मन्दिरमा हामी पाथिभरा मन्दिरमा दर्शन गर्न जाँदैछौँ। त्यसको लागि अब तपाईँमा यसमा दुई चार कुरा यसो राखिदिनु न हजुरले।
अब यो देवी देवता कुलपित्र भनेको मान्नै पर्ने हुन्छ। अब मान्छे किन त अब यो अहिले बिजोग भएर हिँडिरहेछन् होइन? अब यो कुल पितृ भनेको हुन्छन्, किन हुँदैन? अब अहिले समाजमा अब तपाईँले अब देखिहाल्नु भएको छ मान्छेको अवस्था, उनीहरू अब कोही झुन्डिएर मरिरहेछन् होइन, अब कोही अकालमा मरिरहेछन्। अब उदाहरणको लागि अब मलाई नि खासै विश्वास लाग्थेन। अब पछि बुवा चाहिँ अब पागल हुनुभयो क्या, राति राति दौडिने, अनि त्यसपछि आफूसँग ढुङ्गा हतियारहरू अनि डोरीहरू लिएर बस्नुहुने के, एकदम डराउने प्रब्लम।
हजुर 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 हजुर।
अनि त्यसपछि हस्पिटल लगे, हस्पिटल लगेपछि सबै रगतहरू जचाए, एमआरआई गरियो, टाउको सम्बन्धी सबै उहाँको सबै गर्दा नि रिपोर्ट केही पनि नआउने, उहाँको केही प्रब्लमै नदेखाउने के। अनि के रहेछ भन्दै खोज्दै जाँदा अब जन्मदिने बुवा होइन, केही न केही गर्नु पर्यो। अनि त्यही भएर अनि उहाँलाई चाहिँ अब एकजना माता होइसिन्थ्यो, उहाँसँग लगेर चाहिँ कुलपितृ कसरी मान्ने, के गर्ने हो भनेर उहाँलाई देखाउँदाखेरि सबै कुराहरू छर्लङ्ग भइयो।
हजुर
वास्तवमा हुन्छ, हुने रहेछ। धान खेत हेर्नु, धान गोड्ने बेला भएछ। बगाले गाउँतिर प्रवेश भयो हामी। भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, प्रतिक्रिया दिनु होला। वास्तवमै नेपाल मठ मन्दिर देवी देवताको खानी भनेर पनि चिनिन्छ। प्रकृतिमा त आफै के छ, वाकिङ भइरहेछ नि त सर।
गइरहेको
अब पाथिभरा माताकोमा पुग्नलाई, माभाठा मन्दिरमा पुग्नलाई 15-20 मिनट लाग्छ। अब 1 घन्टाको बाटो हिँडिसक्यो हामी।
ओके।
अब दर्शन गरौँला, माथि चुट्टी डाँडामा होइसिन्छ उहाँ, दर्शन गरौँला। आज कृष्ण अष्टमीको दिन पारेर चाहिँ हामी दुईजना साथीहरू दर्शन गर्ने हिँडेको। अब यो ठाउँमा खासै आइँदैन होला। हाम्रो यो 18 महिने कोर्स सकिएपछि अब यहाँको बसाइ भनेकै कति छ र होइन, कति छ अब यहाँ एक महिना
एक महिना त्यही 40 दिन।
30-40 दिन बाँकी छ। अनि अब त्यसपछि हामी ओजेटीतिर लागिन्छ। 6 महिनाको हुन्छ हाम्रो ओजेटी। घर गाउँमा यो अर्ग्यानिक खेती, रोग विषादी बारे चाहिँ अब घर गाउँमा हामीले घर गाउँको भिजिट हुन्छ हाम्रो। त्यतिखेर चाहिँ अब रोग किरा सम्बन्धी घर समाजमा चाहिँ विषादीहरूको बारेमा बुझाउने काम हुन्छ हामीबाट। हेर्नुहोस्, सुन्दर रमणीय। जाउँ सर जाउँ। यहाँ यी फन पार्क पनि छन् है, केटाकेटी खेल्ने ठाउँ। बाटो यही हो, माथि चुट्टी डाँडा पुग्नुपर्छ साथीहरू। अब हामी लगभग आइपुगिसक्यो। माथि डाँडा चढ्ने क्रममा छ गाइस। धेरै माथि डाँडा, धेरै डाँडा छ डाँडा। यहाँ हामी पछाडि भैरव पनि आउनु भएको छ। हेलो भैरवजी, भैरवजी, हाम्रो गाइड हिँड्ने क्रम जारी छ साथीहरू। लमजुङ जिल्लाको भकुण्डे ठाउँ भन्ने ठाउँ ल बगाले गाउँमा अवस्थित पाथिभरा माईको दर्शन गर्ने क्रममा छौँ हामी दुईजना। यो देख्नु भएको छ नि यो ढुङ्गाहरू, यो पहिला यो बुढापाकाहरू हिँड्ने बाटो अरे यो। ओ my God, कति पाथिभरा माई माताकोमा आइपुग्यो। गणेशजी पछाडि नाग देवता। हे पाथिभरा माई, हजुरको शरणमा आइपुगेको छौँ हामी दुईजना। मसक्क हाँसेर बसिबक्सी छ हाम्रो पाथिभरा माई लमजुङ स्थित बगाले गाउँमा अवस्थित यो डाँडामा विराजमान भएर बसिबक्सी छ। अब हामी अगरबत्ती बाल्ने प्रोग्राम छ हाम्रो, म र सामन्त सरको। हुन्छ गाइज, भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गर्नु होला। बाई बाई, नमस्ते साथीहरू, बाई बाई।